यहाँहरूलाई चाहिँ म एउटा कुरा जानकारी गराउन चाहन्छु। हिजो पत्रकार सम्मेलन गरिकन आफ्नो समस्यालाई बोध गराउनको निमित्त, समस्यालाई समाधान गर्नको निमित्त जे धृष्टता उहाँहरूले प्रयास गर्नुभयो, त्यो प्रयासको सन्दर्भमा मैले जानकारी प्राप्त गरे अनुसार चाहिँ कम्तीमा पनि 30 परिवार बराबरको चाहिँ सर्वोच्च अदालतले फैसला गरेको र त्यसलाई चाहिँ भोगचलन गराउनु पाउनु पर्ने, गराउनु पर्ने भन्ने विषय निकै लामो समय भयो। यो करिब करिब मलाई लाग्छ 2-3 वर्षको समय यसले पनि गुजारिसकेको छ। यो सन्दर्भमा चाहिँ तुरुन्त सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर भनेर चाहिँ नगरपालिकालाई हामी प्रतिनिधि भएर आइसकेपछि कम्तीमा पनि 5वटा जति पत्रहरू हामीलाई आइसकेको छ। र अन्तिम समयमा आजको मितिले एक हप्ता पनि म भएको छैन, म काठमाडौँमा गएँ। काठमाडौँमा एउटा के रहेछ, सर्वोच्च अदालतको विभाग भनेर भन्नुहुन्छ भनेदेखि सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालय भन्ने हुँदो रहेछ। हामीलाई आएको पत्र त्यहीँबाट हो। त्यहाँको निर्देशक, महानिर्देशक दुवैजनासँग म बसेर एक घण्टा जति छलफल गरेँ। तपाईँहरूले 15 दिनमा, महिना महिना दिनमा हामीलाई पत्र पठाइराख्नुभएको छ, हामी कार्यान्वयन गर्न सक्दैनौँ। यो विषय नसक्नुको कारण मैले उहाँहरूलाई पुष्टि गरेँ। हामी यो कारणले यो कार्यान्वयन गर्न सक्दैनौँ, यसको सम्भावना छैन भनेर उहाँहरूलाई मैले प्रश्नाइसके पछाडि त्यो पछाडि यो हिजोको पत्रकार सम्मेलनको आयोजना भएछ, यसमा हामी अनभिज्ञ छौँ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रो समस्यालाई समाधान गर्नको निमित्त यहाँहरूलाई थाहा छँदैछ, हामीले त्रिपक्षीय एउटा समिति निर्माण गरेको छौँ। त्यो त्रिपक्षीय समितिको चाहिँ हामी एकाध मिटिङहरू बसेको छौँ। अब यो भदौ महिनादेखि चाहिँ अलिक बाक्लो गरी अलिक घनीभूत ढङ्गले मिटिङ बसेर छलफल गरे यसको निकास के दिन सकिन्छ। सङ्घीय सरकारलाई पनि कानुन निर्माण गर्ने सन्दर्भमा हामीले एकपटक फेरि पछिल्लो समयमा पनि हामीले भनेर आएका छौँ, कानुनले सम्बोधन गर्नु पर्यो। हाम्रो समस्या यो यो हो, कानुन मन्त्रीज्यूलाई हाम्रो समस्या सबै विषयमा थाहा छ। यो समस्या चाहिँ भनेको कानुनले सम्बोधन गर्नु पर्यो, यसको निकास हुनु पर्यो भनेर उहाँलाई पनि भनेको छौँ। हामीले निर्माण गरेको समिति भनेको कस्तो हो भनेर भन्नुहुन्छ भने प्रत्येक वार्डबाट 2 जना प्रतिनिधि हुने गरी जो बसोबासमा अव्यवस्थित बसोबास भएका साथीहरू हुनुहुन्छ, उहाँहरूको संलग्नतामा कम्तीमा पनि 8वटा वार्डको एउटा समिति हामीले बनाएको छौँ। उहाँहरूसँग एक चरण छलफल गरेको छौँ हामीहरूले। त्यसै गरी तत्कालीन अवस्थामा रहेको नगरपालिकाभित्र क्रियाशील राजनीतिक पार्टीका प्रतिनिधि र हामी जनप्रतिनिधि सहित सम्मिलित एउटा समितिले हामीले निर्माण गरेको छौँ। र अर्को समिति भनेको चाहिँ जो मान्छेहरूसँग चाहिँ पूर्जा छ, पूर्जा भएको मान्छेहरूको पनि सम्मिलित एउटा समिति हामीले बनाएको छौँ। यो यहाँहरूलाई जानकारी होला, मैले फेरि पनि जानकारी गराएँ। उहाँहरूसँग पटक पटक बसेर हामी समाधानको निकास के हो कि हामी यो अवस्थामा पुग्यौँ, जो मान्छेहरू पूर्जा बोकेको छ ऊ मेरो पूर्जाको जमिन यो भन्ने अवस्थामा पनि छैन। जो मान्छेहरू हामी नगरवासीहरू बसेको छौँ, बाजेको पालादेखि बस्यौँ, नातिको पालामा आउँदाखेरि चाहिँ हामीले पूर्जा प्राप्त गर्न सकेको छैनौँ। हामी यसको निकास चाहन्छौँ। हामी यो समस्याको पक्षपाती हौँ। यो समस्यालाई समाधान गर्ने सन्दर्भमा तपाईँहरूले निर्वाचित गराउनु भएको, तपाईँहरूको अमूल्य मतले हामीलाई निर्वाचित गरेर पठाउनु भएको हामी सम्पूर्ण प्रतिनिधिहरू यसप्रति लागि परेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तर यस सँगसँगै हामीले समाधान कसरी गर्ने भन्ने बाटोमा चाहिँ, विषयमा चाहिँ यहाँहरूले पनि आन्तरिक रूपमा छलफल गर्नुपर्ने हुन्छ। ल ठिक छ, अहिले हामीले जानेर बसेको छ, त्यसको पूर्जा च्यात्नु होला अरे, च्यात्दैमा भोलि उसको त्यो किताबबाट पनि जानेर नापीमा मालपोतमा उसको नाम समावेश भएको छ, त्यहाँबाट हटाउन सकिन्छ सकिँदैन। यो विषयमा पनि हामी गम्भीर छलफल गरौँ, बसौँ। र जति मान्छेहरूले पूर्जा हामी कहाँ चाहिँ मेरो पूर्जा छ भनेर हामीलाई पेसेको छ, त्यो सबै पूर्जाको विषयमा पनि अध्ययन गरौँ। वास्तवमा उसले प्राप्त गरेको पूर्जा सही हो या गलत हो, र हामी बसेको जमिनमा चाहिँ वास्तवमा कसको पूर्जा छ या पूर्जाविहीन जमिनमा हामी बसिरहेछौँ, खाली खाल्सा जमिनमा बसेका छौँ, त्यसको पनि हामी यकिन गर्न सकेको छैनौँ। त्यसको यकिन गर्नको लागि पनि सम्पूर्ण नगरवासीहरूले चाहिँ सबै नगरपालिकाको भएको भूगोललाई चाहिँ एकपटक नाप्ने हो भनेदेखि चाहिँ वास्तवमा हामी खाली जग्गामा बसेको छौँ या पूर्जा भएको जग्गामा बसेको छौँ, यसको निकास हुन सक्छ। र यो सबै विषयमा चाहिँ हामी आन्तरिक रूपमा बनेको समिति यहाँहरूको प्रतिनिधि मार्फत प्रतिनिधि साथीहरूसँग हामी बसेर छलफल गरेर समयमा नै यसको निकास हामी निकाल्ने पक्षमा छौँ। तर यहाँहरूको साथ, यहाँहरूको सहयोग र यहाँहरूको सकारात्मक सोच रहेको कुरा आवश्यक परेको कुरा म यहाँलाई जानकारी गराउँदै तपाईँहरूको यो कदममा, तपाईँहरूको यो लक्ष्य।